साथीहरू नमस्कार। आजको हाम्रो टपिक रहेको छ इन्जिनियरिङ स्केलको मद्दतले ब्लुप्रिन्ट अथवा त्यसलाई क्याडेस्ट्रल म्याप पनि भन्ने गरिन्छ, त्यसबाट नापेर जग्गाको क्षेत्रफल कसरी निकाल्ने। अब कुनै पनि ब्लुप्रिन्टमा कुनै दिएको किताको एरिया निकाल्नको लागि हामी के गर्छौँ त, एउटा इन्जिनियरिङ स्केलको मद्दतले त्यो नक्सालाई नाप्ने र लम्बाइ चौडाइ नापेको आधारमा हामी यो फर्मुला लगाएर त्यसको एरिया निकाल्ने हुन्छ है। र हाम्रो जुन ब्लुप्रिन्टको स्केल हुन्छ त्यो कस्तो कस्तो आउने हुन्छ भन्दा दुई थरीको हुन्छ, एउटा इन्जिनियरिङ स्केलमा र एउटा मेट्रिक स्केलमा। इन्जिनियरिङ स्केलमा के हुन्छ त, ब्लुप्रिन्ट या ट्रेस यिनीहरू नक्साहरूको स्केल कस्तो कस्तो हुन्छ, जस्तै 1 inch is to 50 feet है, अथवा 1 inch is to 100 feet अथवा 1 inch is to 200 feet अथवा 1 inch is to 400 feet। यसको मतलब के भयो त? यसको मतलब भयो कि हाम्रो जुन क्याडेस्ट्रल म्याप हुन्छ त्यसमा 1 इन्च नाप्यौँ भने फिल्डमा त्यो कति भएर जान्छ त, 50 फिट है। क्याडेस्ट्रल म्यापको 1 इन्च बराबर फिल्डको 50 फिट। क्याडेस्ट्रल म्यापको आधी इन्च बराबर कति हो त, फिल्डमा 25 फिट। क्याडेस्ट्रल म्यापमा 1 फिट बराबर, सरी 2 इन्च बराबर फिल्डमा कति भयो त, 100 फिट है यो स्केलमा। त्यस्तै यो 1 inch is to 100 feet बराबर के हो त, क्याडेस्ट्रल म्यापमा यदि हामी स्केलले 1 इन्च नाप्यौँ भने त्यो फिल्डको कति बराबर हुन्छ, 100 यानि कि 100 फिट बराबर हुन्छ। त्यस्तै यदि यो स्केल छ भने के भयो त, क्याडेस्ट्रल म्यापमा 1 इन्च नाप्यौँ भने फिल्डमा कति त, 200 फिट। त्यस्तै यो भयो भने क्याडेस्ट्रल म्यापमा 1 इन्च नाप्यौँ भने फिल्डमा 400 फिट हुने हुन्छ है। अब यो के भयो त, यो रेसियो हामी यो अनुपात जुन छ रेसियो त्यो के गर्यौँ त, एउटा इन्चमा छ अर्को फिटमा छ। अब यसलाई एउटै युनिटमा लेख्नु पर्यो भने कसरी लेखिन्छ त, 1 इन्च is to, अब यो इन्च हटाइदिने है, यो फिट जुन छ नि 50 फिटलाई इन्चमा लग्यौँ भने के हुन्छ त, 12ले मल्टिप्लाई गर्नु पर्यो हैन। अनि यो 50 इन्टु 12 यदि गर्यौँ भने कति हुन्छ त, यो 1 is to कति भयो त, 600 भएर गयो है। यो कति भयो त, यो 50 को स्केल कति भयो, यदि एउटै युनिटमा राख्ने हो भने 1 is to 600 भएर जान्छ है। यस्तै यो स्केललाई एउटै युनिटमा लानु पर्यो भने यता छेउमा हेरौँ, यो 100लाई के गर्ने त, 12ले गुणा गरिदिए पछाडि यो फिट इन्चमा जान्छ नि त, कति 1200 हैन। त्यो यो भनेको के भयो त, 1 is to 1200 को स्केल भयो यो। त्यस्तै यसलाई चाहिँ एउटै युनिटमा हामी राख्यौँ भने कति लेख्छौँ त, यहाँ 200लाई के गर्यो त, 200 फिटलाई 12ले गुणा गरिदियो भने के आउँछ त, इन्चमा आउँछ। 1 फिट बराबर 12 इन्च हुन्छ साथीहरू, सम्झिनु पर्छ। कति, 1 फिट बराबर कति हुन्छ त, 12 इन्च हुन्छ है। यो कति आयो त, 2400 है। त्यो भनेको यो कति भयो, 2400। यस्तै यो 400 वाला स्केललाई कति लेख्न सकिन्छ त, 1 is to 4800 है, 12ले गुणा गरिदिने। यसरी हामी के भयो त, यो स्केल र यो स्केल, यो स्केल यो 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 र यो र यो सेमै हो है। अर्को कस्तो खाले हुन्छ त, अर्को मेट्रिक युनिटमा दिएको हुन्छ है। जसरी यो इन्च फिटमा छ नि त्यस्तै स्केलहरू कसरी दिएको हुन्छ त, जस्तै 1 is to 50 को दिन सक्छ, 1 is to 100 को दिन सक्छ, 1 is to 500 को हुन सक्छ, 1 is to 1250 को हुन सक्छ, 1 is to 2500 को हुन सक्छ है। यसको मतलब सेमै हो है। यसको मतलब के भयो त, 1 युनिट 1 सेन्टिमिटर यदि हामी नक्सामा नापिरहेछौँ भने त्यो फिल्डमा कति हुन्छ त, 2500 सेन्टिमिटर हुन्छ है। त्यसलाई मिटरमा त हामी कन्भर्ट गर्न सकिहाल्छौँ। 100 सेन्टिमिटर बराबर 1 मिटर हुने हुन्छ हैन, यही न हो। र 1000 mm मिलिमिटर बराबर के हुन्छ त? 1 मिटर हुन्छ। यो त युनिटरी मेथड लगाएर हामी कन्भर्ट गर्न सकिहाल्छौँ है। यो नक्साको स्केलको यो मतलब हुन्छ। यो एउटै युनिटमा भयो भने 1 युनिट, जस्तै यो 1:500 छ भने 500 छ भने के लेख्न सकिन्छ त? 1 यदि एमएम आयो, यदि 1 mm नक्साको कति हुन्छ त? 500 mm in field. 1 meter in नक्सा भनेको 500 meter in field. 1 centimeter in cadastral map equal to 500 centimeter in field. साथीहरू, यो देख्न सक्नुहुन्छ, जस्तै यो नक्सा के छ त? 1 इन्च इक्वल टु 50 फिट लेखेको छ है। यानि कि यहाँ जुन हामी नापेको हुन्छौँ यहाँनिर यदि 1 इन्च नाप्यौँ भने त्यो फिल्डमा यो किता एक्चुअल फिल्डमा यो कति लम्बाइ हुन जान्छ त? 50 फिट हुन जान्छ। यस्तै अर्को एउटा नक्सा हाम्रो के छ त? 1:1200, यानि कि 1 युनिट क्याडेस्ट्रल म्यापमा 1200 युनिट फिल्डमा है। अर्को के छ त? 1:2400 है, 2400 है। यस्तो विभिन्न स्केल भएको हामीसँग के भइरहेको हुन्छ त? क्याडेस्ट्रल म्याप आइरहेको हुन्छ। साथीहरू, मसँग एउटा यो के छ त? एउटा इन्जिनियरिङ स्केल छ र यस्तै यो के छ त? मसँग एउटा यो नर्मल टेप छ है। यसमा ग्रेजुएसन कस्तो छ त? जस्तै यताबाट आएको होला यहीँदेखि हैन, 1 इन्च, 2 इन्च, 3 इन्च, 4 इन्च, 5 इन्च है। यता गयौँ भने 1 फिट पछाडि के छ त? 1 इन्च, 2 इन्च, 3 इन्च, 4 इन्च, 5 इन्च है। यसमा के छ त? फेरि 1 इन्चलाई कति 8 टुक्रामा डिभाइड गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कुनै पनि। अब यो इन्चलाई के छ त? यहाँ 0, 1, 2, 3, 4, 5, 6, 7, 8, एउटा इन्चलाई के छ त? 8 टुक्रामा डिभाइड गरेको छ स्मल डिभिजनमा है। अब यो स्केल पनि त्यही हो। यहाँ के छ त? 1 इन्च यहाँको 1 इन्च र यहाँको 1 इन्च कति हुन्छ त? बराबर हुन्छ है। तपाईँ यहाँदेखि यहाँसम्म नाप्नु, यताबाट है, यताबाट है, यहाँदेखि यहाँसम्म 1 इन्च भयो र 1 इन्चलाई के छ त? यहाँ 4 लेखिदिएको छ हैन। यहाँनिर यो 1 इन्च हो है, यो 1 इन्च। यस्तै यो कति भयो त? यो 2 इन्च है, यस्तै यो 3 इन्च है। यो पनि इन्चकै स्केल छ। के फरक छ यसमा त? यसमा 8वटा स्मल डिभिजन छ नि, तर यसमा एउटा 1 इन्चभित्र कतिवटा स्मल डिभिजन राख्यो त? त्यो मात्रै फरक हो। अब हामी गन्दै जाउँ है। यहाँ के छ त? 1, 2, 3, 4, 5 है, यहाँसम्म भयो 5 है। यस्तै यहाँ आउँदा 10, 15, 20, 25, 30, 35 र 40। यसको मतलब के भयो त? 1 इन्चमा 40वटा स्मल डिभिजन बनाएको छ है, 40वटा ग्रेजुएसन। त्यसले हामीलाई के मद्दत गर्छ त? 1 इन्च नाप्दाखेरि सानो सानो युनिट यानि कि एकदम सानो डाइमेन्सनलाई पनि हामी के गर्न सक्छौँ त? मेजर गर्न सक्छौँ। र यहाँ आठवटा मात्रै डिभिजन भएकोमा के हुन्छ त? अलिकति हामीलाई छुट्याउन चाहिँ गाह्रो हुन्छ है, त्यो मात्रै हो। यस्तै जुन यताको स्केल दिएको छ नि, यो सेन्टिमिटर मिटरकै स्केल हो है, यो मेट्रिक हो। फरक यति छ कि यसभित्र पनि धेरैवटा, जस्तै यो छ नि त सिधै सेन्टिमिटर सेन्टिमिटर मात्रै आयो। हामी यताबाट हेऱ्यौँ भने यसमा के छ त? 1 सेन्टिमिटर 2 सेन्टिमिटर मात्रै आयो। तर यहाँ के गरेको छ त? 1 सेन्टिमिटरभित्र पनि 20वटा स्मल डिभिजन दिएको छ। 1 सेन्टिमिटरभित्र कति गरेको छ त? 20वटा स्मल डिभिजन दिएको छ। त्यसले हामीलाई के मद्दत गर्छ त? यो नक्सा नाप्दाखेरि सानो सानो लाइन पनि एकदम हामी मेजर गर्न सक्छौँ है, यो ग्रेजुएसन धेरै भयो भने। अब एउटा कुनै किता नापेर हेरौँ, यो नक्सा कतिको स्केलमा छ? 1 इन्च इक्वल टु 50 फिटको स्केलमा छ है। अब हामीलाई यसको लम्बाइ चौडाइहरू, एउटा किताको लम्बाइ चौडाइहरू मेजर गर्नुपर्नेछ। जस्तै सपोज गरौँ यो बिचको किताको मेजर गर्दाखेरि हाम्रो के हुन्छ, यो लेन्थ नापौँ। यो लेन्थ नाप्दाखेरि हाम्रो कति आयो त? यहाँसम्म कति छ? 1 इन्च है। र यहाँ आयो भने 2 इन्च, है। अब यदि सानो सानो लाइन नाप्ने हो भने यहाँ कति छ? 40वटा लाइन है, यहाँ 60वटा लाइन, यहाँ जाँदा 80वटा, एक लाइन एक 2 इन्चभित्र कति हुन्छ? 80वटा लाइनमा डिभाइड गरेको छ है। अब यहाँ हामी लाइन नाप्ने, यहाँ 60 है, यहाँ 65 र एउटा एक यो सानोले के हुन्छ त? 66। यहाँदेखि यहाँसम्म हाम्रो के भयो त? 66 लाइन है, 66वटा लाइन छ है। यहाँ पनि म एउटा ठुलो फिगर कोरिहाल्छु त्यस्तै खाले है। यसरी मैले एउटा फिगर कोरिदिएँ र यो साइड हामी नाप्दा कति आयो त? 66वटा लाइन आयो है। र अब यता नापौँ, अब माथिपट्टिमा कति आयो त? यहाँ छ 66, 60, 61, 62, 63 र 64, यहाँ 64वटा है, यानि यहाँ 64 लाइन है। त्यस्तै अब यो मोडा हेर्ने, यो कति छ त? यहाँसम्म 20 अनि 21 है, यहाँ कति आयो त? 21, 21, 22 है, यो यहाँसम्म आयो है, यहाँसम्म यो 20 पछाडि दुईवटा अर्को लाइन, यानि कि यो कति भयो त? यो 22 है, यता 22 लाइन आयो है। यस्तै अब यता नापौँ, यता पनि लगभग सेम छ, 22 लाइन छ है, 22 लाइन। अब अर्को हामी के गर्न सक्छौँ त? डायगोनल मेजर गर्न सक्छौँ है। यसरी डायगोनल ट्रायङ्गुलेसन गर्नको लागि अब यही एरियालाई के गर्ने त? यता ट्रायङ्गुलेसन गर्नको लागि हामी के गर्न सक्छौँ? बिचको डायगोनल नाप्न सक्छौँ र यसरी डायगोनल नाप्यौँ भने कति आयो त? यहाँसम्म 60, 65, 70 अनि 70 पछि कति छ? 71, 72 है, यानि 72 है, 72 लाइन है। यसरी हामी मेजर गऱ्यौँ है। कुनै पनि एरियाको लेन्थ, विड्थहरू, डायगोनलहरू हामी के गर्न सक्छौँ त? यो स्केलको मद्दतले है। यो यस्तो इन्जिनियरिङ स्केल पनि युज गर्न सकिन्छ जसमा हामीलाई के फाइदा हुन्छ त? एक इन्चभित्र हामीलाई 40वटा स्मल डिभिजन पायौँ नि यहाँ, होइन? अथवा यस्तो स्केलको मद्दतले पनि नाप्न सकिन्छ है, यो इन्चको स्केलको। तर यसमा के छ त? एक इन्चमा 8वटा मात्रै डिभिजन भएको छ है। अब यो डिभिजनहरू कसरी कन्भर्ट गर्ने त्यो हेरौँ। यो स्केलमा हाम्रो के थियो त? एक इन्चमा कतिवटा डिभिजन छ त? 40वटा डिभिजन छ हैन। यानि कि एक डिभिजन बराबर कति इन्च भयो? युनिटरी मेथड लगाउने है। 40 डिभिजन बराबर 1 इन्च। अब 1 डिभिजन बराबर कति भयो त? 1/40 इन्च भएन। यता दुवैतिर 40ले डिभाइड गरिदिने अथवा यो 40लाई यता क्रस मल्टिप्लिकेसन गर्ने, जे भने पनि हुन्छ है। अब यो 66 लाइन भएको कति इन्च भयो त? यसलाई के गर्नु पर्यो? 40ले डिभाइड गरिदिँदा यो इन्चमा जान्छ, यानि कि 66 भगे 40 गऱ्यो भने के भयो त? यो इन्च हुन्छ। यस्तै 22 भगे, सरी यहाँ 22 भगे 40 गऱ्यो भने यो इन्चमा जान्छ। यस्तै 64 भगे 40 गऱ्यो भने यो इन्चमा जान्छ। यस्तै 22 भगे 40 गऱ्यो भने यो के हुन्छ? इन्चमा जान्छ है। अब यसलाई फिटमा लानलाई के गर्न सकिन्छ त? एक इन्च बराबर फिल्डमा कति छ त? 50 फिट छ नि त, यहाँ दिएको छ नक्सामा हैन, यहाँ हेर्न सक्नुहुन्छ। एक इन्च बराबर 50 फिट छ भने अब फिल्डको फिट निकाल्नलाई कति के गर्नु पर्यो त? 50ले मल्टिप्लाई गरिदिनु पर्यो, 50ले मल्टिप्लाई गर्नु पर्यो, 50ले मल्टिप्लाई, 50ले मल्टिप्लाई है। अब यो के सबै फिटमा आउँछ है, यति मल्टिप्लाई गरे पछाडि सबै फिटमा आउँछ। र अब यो फिटमा आइसके पछाडि यसको मद्दतले हामी के गर्न सक्छौँ त? एरिया निकाल्न सक्छौँ। अब एउटा अर्को इक्जाम्पल हेरौँ है, एउटा अर्को इक्जाम्पल गरे पछाडि क्लियर हुन्छ। जस्तै यो एउटा स्केल, यसमा के छ? नक्साको स्केल 1:1200, यानि कि 1 इन्च इक्वल टु 100 फिटको स्केलमा दिएको छ। यसमा पनि हामी एउटा किता मेजर गरौँ। जस्तै यो 1797 किता हामीलाई नाप्न छ र यसको रोड पनि नाप्न छ है। यसमा एकदम क्लियर भएर हेर्नु होला साथीहरू। यसमा के छ त? एउटा प्लट के छ? यस्तो छ, यस्तो प्लट नम्बर कति छ त?
1797। र यसमा के छ? यता रोड छ है। यसमा हामी यो रोडको विड्थ पनि नाप्छौँ है, र यसको लम्बाइ चौडाइ र एउटा डायगोनल पनि हामी मेजर गर्छौँ। अब यही स्केल त एउटै हो है, यो इन्चको स्केल एउटै हो। यही इन्चको सहायताले हामी के गर्ने त? सबभन्दा पहिला लाइन मेजर गरौँ। यो कति आयो त? 20 पछि 21, 22, 23 है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँसम्म आएछ। यसलाई कति जुम गर्ने त? यहाँ 23 है। यो कति आयो त? 23 लाइन है। यस्तै अब यताको, यता पनि कति आयो? 23 लाइन, 23 लाइन है। र यता कति आयो त? 20 भन्दा एक कम छ, यानि कि 19 लाइन। यता कति आयो त? 19 लाइन है। अब अर्को यो पनि म मेजर गरेँ, यो पनि कति आयो? 19 लाइन। यो आयो 19 लाइन है। अब एउटा डायगोनल मैले मेजर गरेँ, डायगोनल कति आयो त? 30 आयो, 30 आएन है, 30मा एक कम छ है, 29 है। यो डायगोनल कति आयो त हाम्रो? यो यहाँदेखि 29 लाइन है, 29 लाइन। अब यो रोडको विड्थ हेरौँ। रोडको विड्थ मेजर गर्दाखेरि कति आयो? यो 16 है। यहाँसम्म 15 र एकले कति भयो त? 16 लाइन। यो रोड कति आयो त? 16 लाइन है। अब यदि स्केल यस्तो छ, स्केल यदि 1:1200 को स्केल दिएको छ भने अथवा यसलाई के लेख्न सकिन्छ त? 1 इन्च is to 100 feet होइन? यही स्केल हो नि, अघि भिडियोमा हामी त यही हेऱ्यौँ है। यस्तो स्केल छ भने यो 40वटा ग्रेजुएसन भएको लाइनको एउटा सिङ्गल लाइन बराबर कति फिट हुन्छ त्यो निकालौँ है। के छ त? 40, 40 डिभिजन बराबर कति छ? 1 इन्च और 100 फिट फिल्डमा हैन। भनेको एक डिभिजन बराबर कति भयो त? 100 फिटलाई 40ले भगा गरिदिने, कति आउँछ त? 2 5, यानि कि एक डिभिजन बराबर कति छ त? 2.5 फिट आयो है साथीहरू। बुझ्यो यो कुरा? एक डिभिजन बराबर कति आयो त? 2.5 फिट आयो नि। अब यो सबै डाइमेन्सनलाई हामी मल्टिप्लाई गरिदियौँ भने के आउँछ त? यसरी 2.5 ले अब जस्तै यो 16 लाइनलाई कन्भर्ट गर्नु पर्यो फिटमा भने के गर्ने? यहाँ 16 इन्टु 2.5, 16 दुना 32 र 8ले कति आयो? 32 र 8ले 40 है। यो 40 फिटको रोड हो है। यस्तै 23लाई फिटमा लानु पर्यो भने के गर्ने त? 23 इन्टु 2.5 फिट। यो 90लाई गर्नु पर्यो भने 19 इन्टु 2.5 फिट। यसरी 100को स्केलमा हामी पहिला के गर्यौँ त? डिभिजनमा मेजर गर्यौँ, स्मल स्मल डिभिजनमा। र यहाँ के हुँदो रहेछ त? एक डिभिजन इक्वल टु 2.5 फिट हुने रहेछ है। र त्यो फ्र्याक्सनले सबैमा मल्टिप्लाई गरे पछाडि यो के आयो त? हाम्रो फिटमा आयो है। यदि हाम्रो स्केल यो स्केलमा भएको भए, यो 50को स्केलमा भएको भए यही मेजरमेन्ट कस्तो हुन्थ्यो त? जुन हामी यहाँ मेजर गरेको छौँ नि है, यहाँ हामी मेजर गरेको छौँ 50को स्केलवाला, यसमा के छ त? 40 डिभिजन इक्वल टु के छ त? 1 इन्च छ और कति? 50 फिट छ है। भनेको 1 डिभिजन इक्वल टु कति हुन्छ? 50 फिट डिभाइडेड बाई 40 गर्ने है, 5/4, त्यो भनेको कति आयो त? 1.25 आयो। यति आउँछ? ल, यति फिट यसले मल्टिप्लाई गर्नु पर्थ्यो हामीलाई यो सबैमा, यो सबै लाइनमा के गर्नु पर्थ्यो? यो एरियामा यसको एरिया निकाल्ने बेलामा 66 इन्टु 1.25, यस्तै 64 इन्टु 1.25, यस्तै 22 इन्टु 1.25, यस्तै 22 इन्टु 1.25 गर्नु पर्थ्यो। र यो डायगोनलको लागि 72 इन्टु 1.25। अनि यो सबै केमा जान्थ्यो त? फिटमा गइहाल्थ्यो। कसरी हामी युनिटरी मेथडको मद्दतले के गर्छौँ त? एउटा स्मल डिभिजन बराबर कति फिट हुन्छ पहिला त्यो निकाल्छौँ र त्यही फ्र्याक्सनले सबै स्मल डिभिजनलाई मल्टिप्लाई गरे पछाडि हाम्रो के हुने रहेछ त? एरिया आउने रहेछ है। यस्तै यदि यो 2400 को स्केल युज गरेको भए है, यो 2400 भनेको कति हो यहाँ हेरौँ है, एकचोटि यो पनि हेरौँ। यहाँ 1:2400, यो भनेको कति हो त? यो भनेको 1 inch is to 200 feet होइन। अब के गर्ने त? एक इन्चमा हाम्रो यो स्केलमा कति डिभिजन रहेछ त? 40 डिभिजन रहेछ। भनेको 40 division equal to 200 feet हो। 1 डिभिजन इक्वल टु कति हुन्छ त? 200 डिभाइड बाई 40 गर्ने है, अनि के आउँछ त? 5 फिट है। यानि कि एक लाइन जुन छ नि, एउटा सानो लाइन जुन छ नि, एक लाइन मेजर गर्यो भने फिल्डमा 5 फिट हुने रहेछ है। साथीहरू, यदि एक लाइन हामी घटी या बढी मेजर गर्यौँ भने हाम्रो फिल्डमा के हुने रहेछ त? 5 फिटको अन्तर आउने रहेछ है। त्यही भएर यो एकदम केयरफुली मेजर गर्नुपर्छ। जति ठुलो स्केल हुँदै गयो, 200 को स्केलमा 5 फिटको अन्तर आउँछ भने अब 400 को स्केलमा एक लाइनमा 10 फिटको अन्तर आउँछ है। यदि 100 को स्केल हो भने कति आउने रहेछ त? एक डिभिजन हेरफेर भयो भने 2.5 फिट, 2.5 फिटको अन्तर आउने रहेछ है। यदि 50 को स्केल हो भने कति? 1.25 फिटको अन्तर आउने रहेछ है। जति स्केल सानो भयो त्यति अन्तर कम आउने, जति ठुल्ठुलो हुँदै गयो त्यति धेरैको अन्तर आउने रहेछ है। यो कुरा एकदम विचार गर्नुपर्छ र मेजर गर्दाखेरि एकदम केयरफुली मेजर गर्नुपर्छ है। अर्को एउटा के विचार गर्नुपर्छ त? जहिले पनि किताब पत्ता लगाउन जाँदा, जस्तै मलाई यो किताब पत्ता लगाउनु पर्यो है, यो किताब फिल्डमा छुट्याउनु पर्यो, यहाँनिर सडक छ, सडक छ भने हामी जहिले पनि के गर्छौँ त? एउटा रेफरेन्स लिन्छौँ है। यो कितासम्म पुग्नलाई के गर्ने त? यो कितासम्म पुग्नलाई यो त सडकको रेफरेन्स लिने, या त्यहाँ के गर्नुपर्छ त? एज्युम गर्नु पर्यो यो सडक चाहिँ ठिक ठाउँमा बनेको छ, जस्तो नक्सामा छ त्यस्तै यदि सडक बनेको छ भने यो सडकको छेउबाट हामी के गर्ने त? यसको छेउसम्मको नाप्ने है। यहाँ नाप्दाखेरि कति आयो त? 40, 50, 51, 52 आयो है। 52 डिभिजन आयो। कतिको स्केलमा त? 100 को। भने पछाडि कति डिस्टेन्स आयो त है? 52 गुणे 2.5 आयो, यति फिट आयो है, डट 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 यति फिट आयो है। नक्सामा हाम्रो सडकको छेउबाट यो किता कति टाढा रहेछ त? 52 इन्टु 2.5 फिट टाढा रहेछ है। र त्यति नै टेपले नापेर यो साँच चाहिँ फिक्स गर्न सकिन्छ। यसरी हामीलाई क्याडेस्ट्रल म्याप र स्केल छ भने फिल्डमा नापेर हामी के गर्न सक्छौँ? कुनै पनि किताको एरिया पनि निकाल्न सक्छौँ, अथवा त्यो किताब पत्ता लगाउनु पर्यो कति टाढा छ के छ भने दुई तिनवटा थाहा भएको रिफरेन्स पोइन्ट लिएर त्यो किताबमा पनि पुग्न सकिन्छ है। बुझ्नुभयो नि कसरी त? जस्तै यो रोड थाहा भएको चिज हो, त्यस्तै जस्तै यो किताब पनि थाहा भएको होला मान्छेलाई, ल यो किताब एकदम ठिकठाक छ भने यसको छेउबाट यसको छेउसम्म नाप्ने है। नाप्दाखेरि कति आयो है? 25 आयो है। कति आयो? यो किताबको छेउबाट यो किताबसम्म कति आयो? 25 आयो। त्यसलाई फिटमा कन्भर्ट गर्ने 2.5 ले है, र कति हुन जान्छ? 50 र 12.5 ले 62.5 फिट हुन जान्छ। अनि टेप लिने, यस्तो खाले टेप लिने र फिल्डमा गएर यो छेउदेखि यो छेउसम्म कति समात्ने त? 62.5 फिटमा गएर यो किला फिक्स गर्ने। यसरी कुनै पनि किताको किला फिक्स गर्न र किता छुट्याउन पनि सक्छौँ साथीहरू। धन्यवाद साथीहरू।